नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले पदभार ग्रहण गर्नुभएको छ। बुधबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष शपथ लिएपछि नवनियुक्त गभर्नर पौडेल बालुवाटार स्थित राष्ट्र बैंकको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै गभर्नर पौडेलले सरकारले ल्याउने बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने बताउनुभयो। मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि सबैसँग समन्वय गरेर आफू अघि बढ्ने उहाँले बताउनुभयो। पौडेलले बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टले दिएको राजीनामा आन्तरिक विषय भएको उल्लेख गर्नुभयो। पदभार ग्रहणपछि गभर्नर पौडेलले 500 र 1000का नयाँ नोट छपाई गर्ने निर्णयमा हस्ताक्षर समेत गर्नुभयो। सरकारले मंगलबार नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेको थियो।
ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो। हाम्रो चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन, तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ। हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ।
गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, म भर्खर भर्खर आएको छु होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला।